नानी एकछिन ल, एकछिन म जाउँ ल।
होइन, तिमी पोइन्ट गरेर नबोल। होइन, तिमी पोइन्ट गरेर नबोल। होइन, तिमी पोइन्ट, तिम्रो कुरा माथिबाट नराख ल। कानुन मान, तिमी कानुनभन्दा ठुलो होइन नि, तिमी कानुनभन्दा ठुलो होइन नि।
तर तपाईँले त कानुनलाई यसो यसो गर्दा बोल्दैछ तपाईँ। होइन, तिर्छु नि भाइ हो, तर त्यस्तो होइन। एकचोटिको लागि सर है, एकचोटिको लागि त माफ, एकचोटिको लागि माफ माग्यो नि त, हुँदै हुँदैन भन्दो रहेछ।
किन?
यो आज रेड गर्नुहुँदैछ टाउनमा, यो चाहिँ किन?
होइन, मैले अस्ति मात्र तपाईँको 3-4 तारिक प्रेस गिल्डमा आएर दार्जिलिङ म्युनिसिपालिटीले जुन चाहिँ एउटा नियम बनाएको छ, एउटा कानुन बनाएको छ, जसले बाटोमा थुक्दैछ, जसले पब्लिक प्लेसमा सिगरेट खाँदैछ, होइन, जसले दिउँसो मैला मैला ढङ्गमा फ्याँक्दैछ, जसले यो वेस्ट म्यानेजमेन्टको रुल्स भायोलेट गर्दैछ, उल्लङ्घन गर्दैछ, होइन, अन्त त्यसको लागि चाहिँ हामी फाइन इम्पोज गर्छौँ भनेर मैले अस्ति नै मिडियामा बोलिसकेको हो नि, होइन। अनि त्यही इम्प्लिमेन्टेसन चाहिँ हिजोदेखि भएको हो, अनि त्यही कार्य चाहिँ आजदेखि गरेको, यसलाई कार्यको रूपमा परिणत गरेको।
आज कहाँ कहाँ गर्नुभयो?
आज हामीले तपाईँको मोटामोटी एक्ज्याक्टली तपाईँको बिग बजारदेखि सुरु गऱ्यौँ, अनि बिग बजारदेखि यता अगाडि हुँदै आयौँ हामी। यहाँबाट उकालो आएर त्यहाँदेखि हेड एन्ड अगाडि, त्यहाँदेखि आएर क्लब साइड, त्यहाँदेखि आएर केभेन्टर्स, त्यहाँ सिधा आएर ग्लेनेरिज उकालो आएर त्यहाँ चौरस्ताको त्यो घोडा अस्पतालको ब्याकमा त्यो तिनकुने जग्गामा, त्यहाँबाट सिधै गएर यता मल रोड, मल रोडबाट फेरि यता ब्याक भएर यता फेरि तपाईँको लरेटो कलेज के अरे त्यहाँ भएर त्यहाँबाट ओह्रालो एलिस भिल्लाबाट त्यहाँबाट फेरि सिधै यस्तो यो के अरे तपाईँको बाहुन बस्ती, त्यहाँबाट भएर यहाँबाट अहिले यहाँ बाटामा अगाडि।
कतिजना चाहिँ आज फाइन गर्नुभयो?
10जना।
यसमा के टुरिस्ट हुनुहुन्छ?
एक्ज्याक्टली टुरिस्ट दुई कपाल कि एक कपाल टुरिस्ट थियो।
उनीहरूलाई रिक्वेस्ट गर्नुभयो कि उनीहरूलाई फाइन लिनुभयो?
हजुर,
उनीहरूलाई रिक्वेस्ट गर्नुभयो कि उनीहरूलाई फाइन लिनुभयो?
होइन, रिक्वेस्ट त गरिनँ, तपाईँको निवेदन गरिनँ, फाइनै गराएँ डाइरेक्ट अन the spot. किनभने यो प्रोग्राम त हामीले के अरे सार्वजनिक गरिसकेको प्रोग्राम हो नि भाइ, हो किन? टेलिभिजनमा आइसकेको हो, बोर्डले डिसिसन लिएको हो, म्युनिसिपालिटी बोर्डले डिसिसन लिएको हो, होइन। दार्जिलिङको हाम्रो यत्रो ठुलो नगरपालिकाले यो त अब सार्वजनिक गरेको कार्यक्रम हो नि त, यो त तपाईँको मिडियामा आइसकेको कुरा हो। अन्त यत्रो दिन बाद त अब जनताले लोकल न्युज पढ्छ, लोकल न्युज हेर्छ हेर्छ, टेलिभिजन हेर्छ हेर्छ, अब विदितै सर्वविदितै भएको विषय हो। त्यसले गर्दा त्यही आधारमा जुन चाहिँ इम्प्लिमेन्टेसन हामीले गर्नुपर्ने थियो, जसलाई हामीले कार्यको रूपमा परिणत गर्नुपर्ने थियो, त्यही गर्नु खोजेको, हामीले त्यही गरेको हो।
दाजु, हप्तामा कति दिन चाहिँ तपाईँले 3 दिन।
तिन दिन छ।
फाइन चाहिँ कति लिनुभयो तपाईँले?
फाइन त 500 हो। मैले जुन चाहिँ अब सिगरेट खाँदैछ बजारमा ओपन पब्लिक प्लेसेसमा, होइन, 500 रुपियाँ हो तपाईँको।
अन्त यो पान गुटखा खाएर थुक्नेलाई?
हजुर, होइन, पान गुटखा खाएर थुके पनि थुक्नु त थुक्यो, होइन, 500 नै हो, 500 नै हो।
पान गुटखा खाएर आज पकडा परेको परेन?
थुक्नेमा चाहिँ पकडा परेन, थुक्नेमा चाहिँ हामीले भेटेनौँ। अवश्य नै थुक्ने पनि भेट्छ भेट्छ, थुक्ने चाहिँ भेट्यौँ, तर म्याक्सिमम् आजको प्रोग्राम चाहिँ तपाईँको ज्यादा चाहिँ सिगरेट खाने नै भेट्यो, सिगरेट खाने नै हामीले ज्यादा पक्र्यौँ।
यस्तो कुनै प्लेसहरू
बजार टाउनभित्र ज्यादा ज्यादा मात्रामा यो जुन प्रकारले सिगरेटहरूले निगरानी राख्नुको लागि के कस्तो प्रकारले तयारी गर्छ?
होइन, अब हेर्नुहोस्, अब हामीले त भर्खर सुरु गर्दैछौँ यो कार्यक्रम, यसलाई कार्यको रूपमा हामीले हिजोदेखि परिणत दिएको हो। अब नयाँ नयाँ आइडियाज आउँदै जान्छ, अब कस्तो प्रकारले अगाडि बढ्नुपर्ने, कसरी बनाउनु पर्ने, प्रोग्रामहरू कसरी गर्दै जानुपर्ने, यो त भाइ बादको बात हो, होइन। अहिले नै म यस्तो गर्छु उस्तो गर्छु भनेर म अहिले नै प्रेडिक्सन भविष्यवाणी गर्नु सक्दिनँ। हुँदै जान्छ भाइ कार्य, कतिवटा कार्यहरू अब जुन चाहिँ कम्प्लिकेटेड एकदमै गाह्रो कार्यहरू छ, त्यो कार्यहरूलाई कसरी सँगालेर लानुपर्ने यो त आउनेवाला दिनले बताउँछ। मैले कसरी बनाउनु पर्ने प्रोग्राम, स्ट्राटेजी, होइन, स्ट्राटेजी कस्तो हुन्छ त्यो हेर्दै जानुपर्छ नि।
दाजु, तपाईँले भन्नुभएको थियो अस्ति है, जाहिर गर्छु, जस्तो कि जेनरल पब्लिकले गार्बेज जहाँ पनि फ्याँक्दैछ या सिगरेट खाँदैछ, त्यहाँ चाहिँ वाट्सएप थ्रुबाट तपाईँलाई इन्फर्मेसन दिन्छ, त त्यो के तपाईँको लागु गर्नुहुँदैछ कि आउने दिन?
होइन, खासमा एउटा मैले खासमा त्यो दिन बेलुका नै गर्छु भनेको थिएँ, त्यो नम्बर म बेलुका नै दिन्छु, इभन तपाईँहरूलाई पनि दिन्छु भनेको, तर।
तर एउटा हाम्रोमा एउटा कति एउटा टेक्निकालिटी, एउटा टेक्निकल प्रब्लम भयो कि अन्त जुन चाहिँ मैले झट्टै अहिले नम्बर दिनु मिलेन। डेफिनेटली त्यो नम्बर एक दुई दिनमा सार्वजनिक हुन्छ, तर एक दुई दिन यसलाई यतिकै स्थगित राखेको, त्यहाँ एउटा टेक्निकल प्रब्लम छ, त्यसले गर्दा म अहिले त भन्न सक्दिनँ तपाईँहरूलाई त्यो। तर मैले गर्छु चाहिँ भनेकै थिएँ, गर्छु पनि,
यो जुन चाहिँ
सिगरेटहरू जुन चाहिँ
बाल्नु नदिनु भनेर
दोकानमा।
सिगरेटहरू दोकानबाटै पनि धेरै चलाइरहेको हुन्छ, त्यसलाई पनि कारवाही गर्ने के छ?
गर्नै पर्छ, निवेदन पनि गर्नुपर्छ, कारवाही पनि गर्नुपर्छ होइन। त्यो त मैले तपाईँलाई एउटा चिज के भने भन्नुहोस् त, मैले बोलेँ अस्ति मिडियामा होइन, अब दार्जिलिङ नगरपालिकाले यो प्रकारले के अरे फाइन तिराउँदैछ अटेरी नागरिकहरूलाई भनेर जुन प्रकारले गरे, कार्यको रूपमा त तपाईँको हिजोदेखि त हाम्रो परिणत भयो। हामीले गर्नुपर्ने थियो 5 तारिकदेखि गर्नुपर्ने, तर त्यसमा एउटा टेक्निकल प्रब्लम आएर हामीले सकेनौँ। त हिजोदेखि हामीले पेट्रोलिङ सुरु गऱ्यौँ, कार्यलाई कार्यको रूपमा परिणत हिजोदेखि गरेको। अब यो चिजहरू जति पनि छ नि, यो चिजहरू आउँछ नि, कतिवटा चिजहरू एडिसनल अधिक विषयहरू थपिँदै जान्छ, यसमा मजाले स्ट्राटेजी बनाएर आउने दिनमा त्यसमा काम गर्दै जान्छौँ नि, काम गर्दै जान्छौँ।
दाजु, कति तपाईँले कति सोच राख्नुहुन्छ, कति सक्सेस हुनुहुन्छ यो प्रोग्राममा क्लिन दार्जिलिङ बनाउनु?
हेर्नुहोस्, हामीले त जे चितायो त्यो चाहिँ अब पुरा गर्ने हामीले त जमर्को कसेको छौँ। सक्सेस हुनु होइन, सक्सेस गरेर देखाउँछौँ होइन, हामी सक्सेस गरेर देखाउँछौँ। यो चाहिँ जमर्को कसेको छौँ हामीले जे चितायो त्यो चाहिँ बिताएर छोड्ने भन्ने हाम्रो सोच छ, हाम्रो दार्जिलिङ नगरपालिकाको सोच त्यो छ हाम्रो।
तपाईँले के एभ्रिडे गर्नुहुन्छ यो रेड?
नो एभ्रिडे होइन, तपाईँले हामीले हप्तामा 3 दिन राखेको छौँ, तर यो 3 दिन चाहिँ एक्ज्याक्टली सरप्राइज भिजिट हुन्छ, सरप्राइज भिजिट हुन्छ। अहिले म कुन कुन दिन हो त्यो पनि भन्दिनँ म, किनभने अब सरप्राइज भिजिट गर्दा, सरप्राइज पेट्रोलिङ गर्दाखेरि नागरिकहरूले थाहा पाउनु हुँदैन होइन, त्यसले गर्दा त्यति बेला पक्रिनु मजा आउँछ हो। र यसमा चाहिँ म एउटा कुरो चाहिँ विशेष तपाईँहरूलाई पनि निवेदन गर्न चाहन्छु। हेर्नुहोस्, आज म यहाँबाट हाम्रो 32वटा वार्डको नागरिकहरूलाई भन्न चाहन्छु र टुरिस्टहरूलाई पनि भन्न चाहन्छु। र के भन्दाखेरि अब यो कार्य सुरु भइसकेको छ, हामीले जुन चाहिँ फाइन उठाउँदैछौँ तपाईँले मनदुख नगरिदिने, म नागरिकहरूलाई निवेदन गर्दैछु, मनदुख चाहिँ नगरिदिनुहोस्। तपाईँहरू हाम्रै दाजुभाइहरू हो होइन, तपाईँहरू हाम्रै मान्छे हो, किनभने तपाईँ हामी मिलेर नै दार्जिलिङ पहाडलाई सुन्दर बनाउनुपर्छ, दार्जिलिङलाई हामीले राम्रो बनाउनुपर्छ भन्ने तपाईँ र हाम्रो सोच मिलेर नै काम हुन्छ। मन दुख नगर्नुहोस्, हामीले पैसा उठायो भनेर हामीले तपाईँलाई मौका दिएको थियौँ होइन। यो अब म अलिकति यो गार्बेजको इस्युमा बोल्न चाहन्छु। दिउँसो मैला नफ्याँकिदिने भ्याटमा, बेलुकाको 6 बजीदेखि उता, त्यहाँदेखि बिहानको 6 बजीभित्रमा फ्याँक्ने हामीले भनेको, तर तपाईँहरूले टेर्नु भएन। लास्टमा हामी एक्सनमा उत्रिनु कर लाग्यो नि, हामीलाई त कार्यको रूपमा परिणत गर्नु कर लाग्यो होइन। अब त्यसमा 5000 छ, 5000 कसैले पनि दिउँसो चाहिँ त्यहाँनिर भ्याटमा चाहिँ मैला फ्याँक्दै गरेको देख्यो भने कम्ती मैला या ज्यादा मैला 5000 छ होइन। अब यो थुक्ने विषयहरू भयो, यो चिजहरू भयो, थुप्रो विषयहरू हामीले त पहिलादेखि सम्झाउँदै आएको, तर सम्झाउँदै आउँदाखेरि नसम्झेर चाहिँ लास्टमा हामी एक्सनमा आउनु कर लाग्यो, हो कि न भन्नुहोस्। त्यसले गर्दा कोही पनि नागरिकले मनदुख नगरिदिने, यो पैसा उठायो भनेर होइन। यो पैसा हाम्रो एउटा रेभिन्यूको रूपमा दार्जिलिङमा खर्च, ए I mean के अरे उयसमा नगरपालिकामा खर्च हुन्छ होइन। नराम्रो नसोचिदिने होइन। भोलिको दिनमा हाम्रो आफन्त, मेरै आफन्तले म बाध्य हुन्छु, तपाईँहरूकै कोही आफन्तले पनि खाँदैछ भने हामी बाध्य हुन्छौँ, किन हामी नगरपालिकाको कानुनले बाँधिएको छौँ भाइहरू, बुझ्नुपर्छ। नगरपालिका कानुनले बाँधेको छौँ, पैसा उठायो भने मनदुख नगरिदिने। यो कार्य एकदम जारी नै रहन्छ। अनि विशेष रूपमा हाम्रो यहाँ प्रशासन, पुलिस प्रशासनलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। उहाँले डे वानदेखि नै उहाँले दार्जिलिङ नगरपालिकालाई सहयोग पुर्याउँदै आउनुभएको छ र आजदेखि हामीलाई उहाँले सम्पूर्ण सहहृदयले हाम्रो प्रोटेक्सनको निम्ति, हाम्रो सुरक्षाको निम्ति हामी सँगसँगै हिँड्नु हुँदैछ। हामीलाई कसैले धम्क्याउँछ कि कसैले उयो गर्छ कि भनेर हामीलाई उहाँहरूले सहयोग पुर्याउनु हुँदैछ। उहाँलाई आन्तरिक हृदयबाट म धन्यवाद टक्राउन चाहन्छु। वार्निङ होइन, फाइन पनि तिरायौँ हामीले उहाँलाई, के अरे चेतना पनि होइन। अब नेक्स्ट टाइम पनि फेरि त्यही मान्छेले, सेम पर्सनले त्यही जग्गामा बसेर सिगरेट खाँदैछ भने अब उसलाई के गर्नुपर्ने त्यो त भोलिको दिनले बताउँछ नि होइन। उसलाई ऊमा कस्तो खालको कारवाही गर्नुपर्ने के हुन्छ त्यो त आउनेवाला दिनले बताउँछ। त्यस्तो छ ल।